नमस्ते। कहिल्यै सोच्नु भएको छ हाम्रो आफ्नै भित्र एउटा अदृश्य तर एकदमै शक्तिशाली ऊर्जाको स्रोत छ भनेर? आज हामी त्यही मानवीय विद्युतको चमत्कारको बारेमा अलिकति गहिरिएर कुरा गर्नेछौँ। यो प्रश्नले एकछिन सोच्न बाध्य बनाउँछ, होइन त? के हाम्रो सक्कली शक्ति र सामर्थ्य बाहिरी कुरामा मात्रै छ कि हाम्रो आफ्नै भित्र कुनै असीम खजाना लुकेर बसेको छ?
यहाँ कुरा भइरहेको शक्ति भनेको तारमा बग्ने बिजुली पटक्कै होइन है। यो त हो हाम्रो चेतना, हाम्रो संकल्प, भन्नुको मतलब त्यो भित्री शक्ति जसले हाम्रो हरेक सोच र कामलाई एउटा आकार दिइरहेको हुन्छ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, अदृश्य भित्री शक्ति। यो शक्ति आँखाले देख्न सकिँदैन, तर हाम्रो जीवनको, हाम्रो अस्तित्वको आधार नै यही हो र यसलाई चिन्नु भनेको आफैलाई चिन्नु हो।
यो भनेको हाम्रो जीवनको त्यो मूल धार हो। हामी जे गर्छौं, जे सोच्छौं, जे अनुभव गर्छौं, ती सबैको पछाडि यही अदृश्य ऊर्जाले काम गरिरहेको हुन्छ।
त्यसो भए प्रश्न उठ्छ, आखिर यो अचम्मको भित्री शक्ति आउँछ कहाँबाट त? अबको खण्डमा हामी यसको स्रोत के हो र यसलाई कसरी सही तरिकाले प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हेर्नेछौँ।
हेर्नुहोस् त, यो तुलना कति रोचक छ। जसरी हाम्रो शरीर चल्नको लागि खाना, पानी र आराम चाहिन्छ, ठ्याक्कै त्यसरी नै हाम्रो चेतनालाई पनि इन्धन चाहिने रहेछ। र त्यो इन्धन के हो त? शुद्ध विचारहरू, एउटै लक्ष्यमा केन्द्रित इच्छा शक्ति र सबैभन्दा महत्त्वपूर्ण आत्मनियन्त्रण अर्थात् संयम।
र यही कुरालाई यो शक्तिशाली भनाइले कति सुन्दर तरिकाले बताएको छ। जब हामी आफ्नो चेतनाको यो स्रोतसँग जोडिन सक्छौं, तब हाम्रा सपनाहरू केवल सोचमा मात्रै सीमित रहँदैनन्, ती वास्तविकतामा बदलिन्छन्।
तर यहाँ एउटा कुरा ख्याल गर्नुपर्छ। यो शक्ति पैदा गर्नु जति महत्त्वपूर्ण छ, त्योभन्दा कैयौं गुणा ठूलो चुनौती चाहिँ यसलाई जोगाएर राख्नु हो। अनि त्यो शक्ति जोगाउने सबैभन्दा राम्रो उपाय हो संयम अर्थात् आत्मनियन्त्रण। संयमले के गर्छ भने हाम्रो यताउता छरिएर रहेको ऊर्जालाई बटुलेर हाम्रो भित्री ऊर्जाको भण्डारमा जम्मा गरिदिन्छ।
अनि जब यो ऊर्जा भित्र जम्मा हुँदै जान्छ, त्यसको असर बाहिर पनि देखिन्छ। यस्तो व्यक्तिको व्यक्तित्वमा एउटा छुट्टै तेज र आकर्षण हुन्छ र त्यो कुनै बाहिरी कुराले होइन, भित्रको त्यही शक्तिको चमकले गर्दा हो।
तर यो बाटोमा केही ठूला चुनौतीहरू पनि छन्। अब हेरौँ यो हाम्रो बहुमूल्य ऊर्जा कसरी खेर जान सक्छ र यसको सबैभन्दा ठूलो दुश्मन को हो। सोचौँ त, हाम्रो ऊर्जा दिनदिनै कहाँ कहाँ खेर गइरहेको होला? जस्तै नचाहिने कुराको चिन्ता गरेर, जे पायो त्यही बोलेर अनि कहिल्यै नसकिने इच्छाहरूको पछाडि दौडेर।
तर यी सबैभन्दा ठूलो र खतरनाक दुश्मन भनेको चाहिँ अहंकार हो। यसले हामीले दुःखले जम्मा गरेको सारा आध्यात्मिक शक्तिलाई एकै झट्कामा खरानी बनाइदिन सक्छ।
अहंकार कति खतरनाक हुन सक्छ यो भनाइले प्रश्न पार्छ। जब शक्ति अहंकारको नियन्त्रणमा पुग्छ, त्यो बिजुलीको नाङ्गो तार जस्तै बन्छ, जसले आफैलाई पनि जलाउँछ, अरूलाई पनि जलाउँछ।
त्यसो भए यसको उपाय के त? उपाय हो निस्वार्थ सेवा। जब हामी आफ्नो शक्तिलाई अरूको भलाइको लागि प्रयोग गर्छौं, तब त्यो शक्ति शुद्ध मात्रै हुँदैन, झन् सुरक्षित भएर बढ्दै जान्छ।
ल, अब हामी यो चर्चाको अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौं। यो भित्री शक्तिको सन्दर्भमा वास्तविक चमत्कारको अर्थ के हो, अब त्यो बुझौं।
साँच्चै वास्तविक चमत्कार भनेको के हो त? के यो हावामा उड्नु वा पानीमा हिँड्नु जस्ता अलौकिक कामहरू हुन्? यो प्रश्नले चमत्कारबारे हाम्रो पुरानो सोचलाई नै चुनौती दिन्छ। यहाँ भ्रम र वास्तविकता बीचको फरक एकदमै स्पष्ट छ। एकातिर छ भ्रम, जहाँ मानिसहरू अलौकिक कामलाई चमत्कार ठान्छन्, तर अर्कोतिर छ वास्तविकता, जहाँ कुनै व्यक्तिको चरित्रमा आउने सकारात्मक परिवर्तन नै सबैभन्दा ठूलो चमत्कार हो।
यो कुरा बुझ्नु एकदमै जरुरी छ। यो मानवीय विद्युतको अन्तिम लक्ष्य भनेको कुनै जादु देखाउनु होइन। यसको लक्ष्य त एउटा साधारण मानिसलाई एक महान मानव अर्थात् महामानवमा रूपान्तरण गर्नु हो।
अनि त्यो महान मानव बन्ने बाटो यस्तो छ। पहिलो, आत्मनियन्त्रणबाट भित्री ऊर्जा जम्मा गर्ने। दोस्रो, आफ्नो जीवन निस्वार्थ सेवामा लगाउने। तेस्रो, मोह र अहंकारलाई जित्ने। र चौथो, पुरै संसारलाई आफ्नो परिवार मान्ने।
र अब अन्त्यमा यो प्रश्नमा अलिकति सोचौं। यी सबै कुराहरू थाहा पाइसकेपछि अब हामीले आफ्नो भित्री ऊर्जाको प्रवाहलाई कुन दिशा दिने?
यो निर्णय हामी प्रत्येकको आफ्नै हातमा छ।